विश्वमा सबैभन्दा शक्तिशाली खबर भन्छ है, ग्रेटेस्ट न्युज, पावरफुल न्युज अथवा ब्रेकिङ न्युज चाहिँ पुनरुत्थान बाहेक अरू कुनै पनि छैन। आमेन। तपाईँले रेजरेक्सन भनेर तपाईँले कुनै पनि डिक्सनरी पल्टाउनुहोस्, शब्दकोश पल्टाउनुहोस्, त्यहाँनिर resurrection of Lord Jesus Christ भन्ने कुरादेखि अरू कुनै पनि पाउँदैन। There is no other resurrection other than Jesus. येशू बाहेक अरू कसैको पनि पुनरुत्थान भएको छैन। त्यसैले गर्दा डिक्सनरी बनाउने मान्छेले येशूलाई विश्वास गरोस् कि नगरोस्, तर पुनरुत्थानको अर्थ त्यसरी हामी त्यहाँ पाउँछौँ। के अरे शब्दकोशमा। एउटा संसारले बनाएको एउटा शब्दकोश भए तापनि त्यो बनाउने व्यक्तिले विश्वास गरोस् कि नगरोस्, त त्यहाँ रेजरेक्सनको अर्थ तपाईँले गुगलमै सर्च गर्नुभयो भने पनि त्यहाँ उदाहरणको रूपमा चाहिँ येशूको मात्रै पाउँछ। आमेन। येशूको मात्रै पुनरुत्थान भएको छ भनेदेखि येशूलाई विश्वास गर्नेहरूको आशा चाहिँ के मरेको आशा हो? होइन, जिउँदो आशा। हामी त्यो जिउँदो आशामा जिउँदछौँ, हो कि होइन? गएको साल हाम्रो मेसेज के थियो भनेदेखि यदि येशू ख्रीष्टको पुनरुत्थान नभएको भए हाम्रो प्रचार व्यर्थै हुने थियो, हाम्रो विश्वास व्यर्थै हुने थियो भन्ने पावलले कोरिन्थीमा बोलेको त्यो कुरालाई हामीले हेर्दै थियौँ गएको साल। त्योभन्दा अर्को सालमा, त्योभन्दा गएको साल 2017मा हामीले फेरि त्यहाँनिर पुनरुत्थान चाहिँ के हो भन्ने कुरा है, अनि हामीले त्यहाँनिर एउटा सबैभन्दा ठुलो पुनरुत्थानको प्रमाण चाहिँ के हो भन्दाखेरि तपाईँ र हाम्रो जीवनै हो। तपाईँ र हाम्रो परिवर्तित जीवन, त्यो जस्तोको जस्तै भन्ने जीवन होइन नि है। गयो, बप्तिस्मा लियो, आयो, मान्छेको जीवनै चेन्ज छैन, त्यो होइन प्रमाण। प्रमाण चाहिँ तपाईँ र हाम्रो परिवर्तित transformed life is the greatest evidence that we have in front of us. हामी सबैको अगाडि परिवर्तित जीवन चाहिँ सबैभन्दा ठुलो प्रमाण हो। के को प्रमाण भन्नुहोस् त? पुनरुत्थान। येशूको पुनरुत्थान भन्ने कुरा कति शक्तिशाली छ है। अनि येशूले त्यो च्यानको ढुङ्गा हटाउन सक्नुभयो भने तपाईँ र हाम्रो जीवनको हरेक ढुङ्गाहरूलाई पनि उहाँले हटाउन सक्नुहुन्छ। आमेन। सक्छ कि सक्दैन भन्नुहोस् त? That is the greatest message of Easter है। कतिजनाले इस्टर त हामी मान्दैन, किनभने इस्टर चाहिँ एउटा प्यागन गडेस एस्ट्रे भन्ने, AASTRE, कतिले एस्टरै भन्छ, कतिजनाले एस्ट्रे भनेर प्रोनाउन्सिएसन गर्छ। जे भए पनि त्यो समयमा जसले येशूको पुनरुत्थानलाई इस्टर भनेर मान्दै आयो, तिनीहरूले त्यो प्यागन गडेस, त्यो देवीको नाउँमा सेलिब्रेसन गरेको थिएन। अनि हामी पनि आज इस्टर मनाउँछौँ, त्यो एस्ट्रे भन्ने अथवा त्यो एस्टरै होस् किन नाम नहोस् है, त्यो देवीको नाममा चाहिँ हामी सेलिब्रेसन गरेको होइन। त्यसको नाम त अहिले सुन्दैन पनि प्रायः जस्तो। अब इन्डियामा गुड फ्राइडे, अब गभर्नेन्स डे भनेर घोषणा गरेको छ। हामी गुड फ्राइडेमा यहाँ आउँदाखेरि मान्छेले ए गभर्नेन्स डे मनाएको भन्यो भने के भन्ने? होइन, हामी गुड फ्राइडे मनाउन आएको भनेर भन्नुपर्छ। हामी येशूको मृत्युको स्मरण गर्नका लागि आएको, येशू मर्नुभयो हाम्रो पापको निम्ति भन्ने कुरालाई, त्यो अर्थलाई चाहिँ हामीले पक्रिनुपर्छ। आमेन। मान्छेले जेसुकै भनोस्, तर हामी त्यो अर्थमा के हुनुपर्छ? अडिनुपर्छ। हाम्रो अर्थ चेन्ज हुनु हुँदैन, परिवर्तन हुनु हुँदैन। र आज हाम्रो तेस्रो जुन चाहिँ भजन गाना थियो, वर्सिप सङ, अघि आराधनाको गाना थिए, रोहित दाजुले लेख्नु भएको गाना, गाउनु भएको गाना। अनि यदि ख्रिस्टसँगै बिउतेको छ भने के भनेको छ? यदि ख्रिस्टसँगै बिउतेको छ भने माथिका कुराहरू खोज। आज इस्टर मेसेज होम चर्च मण्डली चेन्नईको लागि यही छ। हामी यदि येशूसँगै बिउतेको छौँ भनेदेखि चाहिँ के गर्नु अरे? हाम्रो खोज माथिका कुराहरूमा हुनुपर्छ। आमेन। हाम्रो खोज चाहिँ माथिका कुराहरूमा, स्वर्गका कुराहरूमा।
कलसी 3:1-4 पावलले कलसी मण्डलीलाई च्यालेन्ज दिन्छ है, चुनौती दिन्छ। यसै कारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाएको छौ भने माथिका कुराहरूको खोजी गर। किन माथिको कुराहरूको खोजी गर्नु? किनभने जहाँ येशू ख्रीष्ट हुनुहुन्छ, आमेन, जहाँ येशू ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ, माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन। किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाएको छ। आमेन। हाम्रो जीवन चाहिँ येशू ख्रीष्टसँग लुकाएको छ। Our life has been hidden in Christ. येशू ख्रीष्टसँग हाम्रो जीवन चाहिँ लुकाएको छ। ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। आमेन। त्यो चाहिँ हाम्रो लागि महिमित आशा हो। एक दिन हामी पनि येशू ख्रीष्टसँग महिमामा प्रकट हुनेछौँ। आमेन। अनि हामी यही पृथ्वीमा हामी फेरि राज्य गर्नुको लागि आउनेछौँ येशूसँग। अनि त्यो आशामा हामी जिउँदछौँ। येशू मरेको मरेकै हुनु भएन। अस्ति हामीले गुड फ्राइडेमा मेसेज हाम्रो के थियो? के थियो भन्नुहोस् त? येशूको रगत, येशूको रगतले चाहिँ के चाहिँ गर्यो भन्ने कुरा अघि, येशूको रगतले के गर्यो भन्ने कुरा एकदमै येशूको रगत शक्तिशाली छ। अनि रगतको विषयमा हामीले हेर्दै थियौँ र आजको दिन येशू बौरी हुनुभएको दिन। अनि कतिजनाले भन्छ 3 दिन 3 रात भन्ने कुराहरू अस्ति मैले अलिकति तपाईँलाई बताएँ भने 3 दिन 3 रात त गन्ती गर्दाखेरि त पुग्दैन त, 72 आवर्सको क्यालकुलेसनले त पुग्दैन। दिनले भयो भने दिन दिन चाहिँ भेट्छ है, तर रात चाहिँ 2 दिन मात्रै भेट्छ भन्ने प्रकारको कुराहरू चल्दै थियो होइन, अहिले पनि चलिरहेको छ। अनि यही कुराहरूमा औडी औडीको बहस भएर विभिन्न सम्प्रदायहरू खडा भएको छ। कतिले मान्दैन, पुनरुत्थानको दिनलाई पनि मान्दैन, गुड फ्राइडे पनि मान्दैन, क्रिसमस पनि मान्दैन, त्यस्तोहरू हुन्छ आज। त्यो चाहिँ अलिकति अब बाइबलको कुराहरूलाई अझै राम्रोसँगले बुझ्न चाहेको, साह्रै बेसी क्या बाइबलको कुरालाई अझै बेसी बुझ्नुपर्छ भन्ने मान्छेहरूले त्यो हो जसले आफैलाई अलग गरेको छ, अरूसँग मिल्नु चाहँदैन, किनभने यही कुराहरूमा मिल्दैन भन्छ। 72 आवर्सको कन्टेक्स्ट सन्दर्भबाट हेर्ने क्यालकुलेट गर्छ तिनीहरूले है। तर मैले अस्ति बताएँ नि है त्यसको अर्थ के हो भन्ने कुरा तपाईँलाई मैले अडियो फाइलहरू पनि पठाएको थिएँ। अब त्यसमा नजाउँ, आजको मेसेज त्यो होइन। ख्रीष्टमा मरेकाहरूबाट बिउताउनु भएको अति अचम्म, ख्रीष्ट मरेकाहरूबाट बिउताउनु भएको अति अचम्मको कुरा हो भने त्योभन्दा पनि अझै अचम्मको कुरा चाहिँ यो छ कि ख्रीष्टमा विश्वास गर्नेहरू पनि बिउतेको हुन्छ। आमेन। तपाईँ र हामी पनि बप्तिस्माको दिन के भयो भन्नुहोस् त? मरेको मरेकै भयो। बप्तिस्माले तीनवटा कुरालाई देखाउँछ, एउटा मृत्यु, दोस्रो दफन, त्यहाँबाट तेस्रो बौरी उठाइ। बप्तिस्माले तीनवटा कुरालाई देखाउँछ। एउटा चाहिँ मृत्यु, आफ्नो पुरानो पाप स्वभावको लागि, त्यो पुरानो विश्वास सोच विचारको लागि मर्नुपर्छ। मैले आजको दिनसम्म जे विश्वास गर्दै आएको थियो त्यो कुरा त गल्ती रहेछ, अब यो कुरालाई म मार्दैछु मेरो जीवनबाट। मैले गरेको सोचेको हरेक कुरालाई म आजको दिन क्रुसमा टाङ्दैछु। आज मेरो मृत्यु भयो, मेरो आज फ्युनरल हो भन्नुपर्छ बप्तिस्माको दिन। अनि जब पानी मुनि पस्छ त्यो मान्छे दफन गरेको, त्यसले दफन गरेको कुरालाई देखाउँछ। जब पानी मुनिबाट निस्किन्छ नि, नयाँ भएर येशू ख्रीष्टमा पुनरुत्थान भएर त्यही हो, विश्वास गर्नेहरू पनि बिउतेका हुन्छ। आमेन। यदि ख्रीष्टसँगै बिउतेका छौ भने के भनेको छ बाइबलले? माथिका कुराहरूमा मन लगाऊ अथवा माथिको कुराहरूको खोजी गर। आमेन। कतिजनाले माथिको कुराहरूको लागि खोजी गर्छ? कतिजनाको खोज माथिको कुराहरूमा छ? यो बिहानी तपाईँले आफूलाई प्रश्न गर्नुहोस्, Am I searching things of the above?
कि मैले आज माथिको कुराहरूलाई खोज्दैछु कि आज संसारकै कुराहरू खोज्दा खोज्दै म बुढो भएँ भनेर सोच्नुहुँदैछ? आज संसारकै कुरा खोज्दा खोज्दै आज म यो गतिमा आइपुगेँ, यो अवस्थामा आइपुगेँ भनेर तपाईँले आफैलाई हेर्नुहुँदैछ। भन्नुहोस् त, प्रश्न गर्नुहोस् त, where are you today? पुनरुत्थानको दिनमा तपाईँले याद गर्नुपर्ने यो साल आजको दिनदेखि माथिका कुराहरूको खोजी गर्नुपर्छ। आमेन। माथिका कुराहरूमा हाम्रो मन लगाउनुपर्छ। पाउलले कलसीको मण्डलीलाई चुनौती दिएको यही हो। एकदमै चुनौती दिइरहेको छ, माथिका कुराहरू खोजी गर र माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। किन भन्दाखेरि हाम्रो जीवन चाहिँ येशू ख्रीष्टसँग लुकाएको छ। आमेन। येशू ख्रीष्टसँग लुकाएको छ। अनि किनभने तिमीहरू मरेका छौ भनेछ। धेरैचोटि मान्छे मरेन भनेदेखि चाहिँ के हुन्छ? मरेन भने के हुन्छ? दफन हुनै सक्दैन। अनि दफन गरेन भनेदेखि पुनरुत्थानको आशै हुँदैन। हो कि होइन भन्नुहोस् है? कतिजनाको बप्तिस्मामा म नमरिकन बप्तिस्मा लिन्छ कि मान्छे मरेको हुँदैन त बप्तिस्मा लिन्छ। भन्नुको मतलब मैले साँच्चीकै शारीरिक रूपमा मर्नु भनेको होइन, आत्मिक तौरमा त्यो पुरानो स्वभावको लागि, पुरानो स्वभावलाई हामीले मार्नुपर्छ, अनि मात्रै दफन हुन्छ, त्यहाँबाट पुनरुत्थान बिउतिन्छ, बौरी उठाइ हुन्छ ख्रीष्टसँगै। यसरी आत्मिक तौरले बिउतेपछि हामी नयाँ जीवन प्राप्त गरेको हुन्छौँ, जुन चाहिँ अनन्तसम्म रहिरहनेछ। ख्रीष्टमा विश्वास गरेर हामी मृत्युबाट जीवन, अन्धकारबाट ज्योतिमा, शैतानको राज्यबाट परमेश्वरको राज्यमा सरिहाल्छौँ। मृत्युदेखि जीवनमा, अन्धकारदेखि ज्योतिमा, शैतानको राज्यदेखि परमेश्वरको राज्यमा हामी सर्छौँ। तर कतिजना सर्नु मान्दैन, मलाई त यहीँ ठिकै छ भन्छ, I am comfortable here भन्छ। हो, मनपर्छ तपाईँलाई अन्धकारदेखि ज्योतिमा आउनु कि तपाईँलाई अन्धकारै मनपर्छ? होइन, मलाई त अँध्यारोमा कसैले पनि देख्दैन, मलाई यहीँ ठिक छ है, त्यसो हो? हजुर, कतिजनालाई अन्धकार मनपर्छ? भन्नुको मतलब राति पनि टर्च के अरे लाइटै बालेर सुत्नुहुन्छ, त्यो अन्धकार भनेको होइन। अन्धकार संसारको सिस्टमहरू सबै अन्धकार हो। संसारले चलाउँदै गरेको सिस्टमहरू त्यो अन्धकारको सिस्टमहरू। तर परमेश्वरको वचनले सिकाएको कुराहरू चाहिँ त्यो ज्योतिका कुराहरू, आमेन, माथिका कुराहरू, स्वर्गको कुराहरू। यसै कारण पाउल यहाँ भन्छन् कि हामीले माथिका कुराहरू अर्थात् परमेश्वरको राज्यको कुराहरूलाई खोजौँ, विशेष गरी ख्रीष्टलाई। ख्रीष्टमा नै सबै कुरा छ। Jesus is everything to us. येशू नै हाम्रो लागि सब कुछ हुनुहुन्छ। He is everything. त्यसैले येशूलाई पछ्याउनु पर्यो। येशू नै हाम्रो जीवनको सुरु र अन्त हुनुहुन्छ। उहाँ नै हाम्रो जीवनको स्रोत हुनुहुन्छ। उहाँ नै हाम्रो धार्मिकता भनेर कोरिन्थीको मण्डलीलाई पाउलले भने। येशू नै हाम्रो जीवनको स्रोत हुनुहुन्छ, येशू नै हाम्रो धार्मिकता, येशू नै हाम्रो पवित्रता, येशू नै हाम्रो उद्धार भनेर पहिलो कोरिन्थी 1:30 भन्छ। पाउलले कोरिन्थीको मण्डलीलाई येशूमा फोकस गर्ने, ध्यान गर्ने कुराहरू बोलेको हामी त्यहाँ पाउँदछौँ। Because he is everything. उहाँ नै सब कुछ हुनुहुन्छ। हामी संसारलाई अथवा संसारका अभिलाषाहरू र धन सम्पत्तिलाई प्रेम नगरौँ, किनभने हामी संसारलाई जति प्रेम गर्छौँ परमेश्वरतर्फ हाम्रो प्रेम त्यति नै सेलाएर जान्छ अथवा घटिँदै जान्छ। परमेश्वर र संसार दुवैलाई एकैचोटि प्रेम गर्नु सम्भव छैन। It's not possible to love God and the world. संसार र परमेश्वरलाई हामीले एकैचोटि प्रेम गर्न सक्दैनौँ। एउटालाई हामीले इन्कार गर्नुपर्छ।
कसलाई इन्कार गर्नु? संसारलाई। आमेन। संसारलाई चाहिँ हामीले इन्कार गर्नुपर्छ। माथिका कुराहरूमा मन लगाऊ भनेको अर्थ के हो अनि किन? माथिका कुराहरूलाई खोज्नु, स्वर्गको कुराहरूलाई रोज्नु हो। ख्रीष्टमा नयाँ जीवन पाएर हामीले नयाँ मन पनि पाउनुपर्छ। मन, मन भन्नुहोस् त। हाम्रो सिरिज चलिरहेको छ नि है, तन मन भन्ने, हार्ट एन्ड सोल भन्ने, हार्ट एन्ड सोल भन्ने, हार्ट एन्ड सोल भन्ने कुरा कति गहिरो कुरा छ। त्यसैले नै हाम्रो जीवनलाई के गर्छ? निर्धारण गर्छ। त्यसैले नै हाम्रो जीवनलाई नियन्त्रणमा राख्छ। त्यही कुरालाई, त्यसलाई नै हामीले जित्नु सक्यो, त्यही दुईवटा कुरालाई येशूमा हामीले स्थापित गर्नु सक्यो भनेदेखि हाम्रो जीवन एउटा परिवर्तित जीवनको रूपमा देखा पर्छ। हाम्रो जीवन एउटा येशू ख्रीष्ट झैँ देख्न थाल्छ। हाम्रो जीवनको शैली, हाम्रो जीवन शैली नै येशूको लाइफस्टाइलमा परिणत हुन्छ। अनि मान्छेले हामीलाई देख्दाखेरि येशू ख्रीष्टलाई देख्छ। आमेन, बुझ्नुहुँदैछ? अनि त्यो हार्ट एन्ड सोल भन्ने कुरा कति इम्पोर्टेन्ट छ भने आज यहाँनिर ख्रीष्टमा नयाँ जीवन पाएर हामीले नयाँ मन पनि पाउनुपर्छ भनेको। पहिला जब हामी संसारमा थियौँ, पहिला हामी जब संसारमा थियौँ, येशूलाई विश्वास गर्दैनथ्यौँ, त्यस बेला जसरी हामी विचार गर्थ्यौँ, हाम्रो विचारहरूमा धेरै फरक छ अहिले। त्यो समयको विचार र अहिलेको विचार मिल्दैन। त्यसरी अब हामी विचार गर्दैनौँ र संसारका पनि होइनौँ भन्ने कुरा। संसारका हुँदा हामी पनि पुरानो सांसारिक स्वभाव अनुसार हिँड्थ्यौँ। पाउलले भन्छ कि अबदेखि पवित्र आत्मा पाएर हामीहरू नयाँ आत्मिक स्वभाव अनुसार हिँड्नुपर्छ भनेर गलाती 5:25 भन्छ। हामी पवित्र आत्माको निर्देशनमा, अगुवाईमा हिँड्नुपर्छ। नेक्स्ट, मनको शक्ति भन्नुहोस् त, मनको शक्ति। जहाँ तिम्रो धन त्यहाँ तिम्रो मन। कति डरलाग्दो कुरा है। प्रभु येशूले भन्नुभएको छ डिएनए, किङडम्स डिएनए है, राज्यको त्यो डिएनए को त्यो टिचिङ छ नि, डाँडाको उपदेश साह्रै मनपर्छ। त्यही डाँडाको उपदेशमा येशूले भन्नुभएको छ, जहाँ तिम्रो धन त्यहाँ तिम्रो मन। यो मनलाई चाहिँ हामीले यस्तो कुरामा अडाउनु पर्यो। यदि हामीले मनलाई सही ठाउँमा अडाएन भनेदेखि त्यो मनले हामीलाई अर्कै कुरामा खडा गरिदिन्छ, अरू कुराको लागि खडा गरिदिन्छ। डरलाग्दो हो यो मन भन्ने कुरा, the power of the mind. यो एउटा लडाइँको मैदान पनि हो। माइन्ड, मन भन्ने कुरा चाहिँ एउटा लडाइँको मैदान हो, जहाँ चाहिँ हाम्रो लडाइँ हुन्छ, सङ्घर्ष। भित्रबाट परमेश्वरको आत्माले यो गर भन्दै गरेको हुन्छ, तर तपाईँको मनमा के आइरहेको छ त्यो कुराले तपाईँलाई डाइरेक्सन दिन्छ। डरलाग्दो हो है। पहिला जब हामी संसारका थियो, sorry, what is a mindset? अब माइन्डसेट भन्ने तपाईँलाई थाहा छ, कति इङ्ग्लिस जान्नेहरूलाई माइन्डसेट भन्ने थाहा छ। त्यो विचार गर्ने तरिका हो माइन्डसेट। मान्छेको कस्तो कस्तो माइन्डसेट छ है, विचार गर्ने तरिका हो। अथवा नेपालीमा कतिले मानसिक पनि भन्छ, अथवा त्यसलाई अर्कै शब्दहरू चलाएको छ। विचार गर्ने तरिका भनेको के हो? निःशुल्क शब्दकोशले के भन्छ भने, एक निश्चित मानिसको मनोवृत्ति जसले एक व्यक्तिको प्रतिक्रिया र परिस्थितिको व्याख्यालाई पूर्व निर्धारित गर्दछ। It predetermines a person responses to an interpretation of situation भन्छ। अर्को शब्दमा हो भने हाम्रो सोच्ने तरिकाले हामी कसरी विचार गर्छौँ, हरेक स्थितिमा कसरी प्रतिक्रिया जनाउँछौँ भन्ने कुरालाई निर्देशन दिन्छ। हामीले कसरी विचार गर्छौँ, हाम्रो सोच्ने तरिका कस्तो छ। तपाईँलाई जब प्रेसरमा तपाईँलाई चेपारोमा पार्छ नि सिचुएसनले, परिस्थितिले, त्यतिखेर तपाईँको प्रतिक्रिया, रेस्पोन्स कस्तो हुन्छ? यदि ख्रीष्टको तरिका तपाईँले अप्नाउनुहुन्छ, ख्रिस्टको क्यारेक्टर्स त्यतिखेर झल्किन्छ भनेदेखि तपाईँ एउटा परिवर्तित व्यक्ति हो भन्ने कुरालाई मान्छेले देख्छ। कुनै पनि एउटा सिचुएसन, अवस्था, स्थिति, परिस्थितिमा तपाईँलाई परमेश्वरले कोही बेला जानु दिनुहुन्छ अनि त्यो स्थिति परिस्थितिमा तपाईँले कस्तो प्रतिक्रिया जनाउनुहुन्छ त्यो कुरा धेरै इम्पोर्टेन्ट छ। त्यो चाहिँ त्यो तपाईँले त्यो स्थिति परिस्थितिलाई तपाईँले कसरी प्रत्युत्तर दिनुहुन्छ, रेस्पोन्स गर्नुहुन्छ, त्यो चाहिँ तपाईँको माइन्डसेट, त्यो चाहिँ तपाईँको माइन्डसेट पोजिटिभ प्रकारले तपाईँले सकारात्मक रूपमा तपाईँले रेस्पोन्स गर्नुभयो भने तपाईँको माइन्डसेट सही छ भन्ने कुरालाई बुझ्न सकिन्छ। तपाईँले गलत प्रकारले रेस्पोन्स गर्नुभयो भने your mindset is not right. बुझ्नुहुँदैछ? कसरी हामी विचार गर्छौँ, हरेक स्थितिमा कसरी प्रतिक्रिया जनाउँछौँ भन्ने कुरालाई निर्देशन दिन्छ। यो कुनै आश्चर्य कर्म होइन जब प्रेरित पाउलले धर्मशास्त्रका कुराहरूलाई व्यवहारिक रूपमा ल्याएपछि पाउलले पहिलो मनमा ध्यान दिनुहुन्छ। मन भन्ने कुरा चाहिँ धेरै शक्तिशाली कुरा हो नि त, अघि हामीले हेऱ्यौँ नि त, पावर अफ माइन्ड। अनि ध्यान दिनुहुन्छ। अनि यदि त्यहाँ कलसीहरूलाई, यदि हामी कलसीहरूको अध्याय 3लाई अध्ययन गऱ्यौँ भने, यदि कलसीको 3 अध्यायलाई हामीले अध्ययन गऱ्यौँ भने पाउलले विश्वासीहरूलाई ख्रिस्ट जस्तै जीवन जिउने र क्रूरताबाट टाढा रहन निर्देशन दिएको कुरा हामी त्यहाँ पाउँदछौँ। क्राइस्ट लाइक लिभिङ, येशू जस्तै जीवन जिउने कुरामा त्यहाँनिर चुनौती दिएको छ। क्रूरताको कुराहरू, त्यो एकदमै सांसारिक कुराहरूलाई चाहिँ टाढा राखेर येशू जस्तै हुने कुरामा जिउनु भन्ने कुरा त्यहाँनिर बताएको छ। कलसी 3 अध्याय पढ्नुहोस्, आज घरमा गएर कलसी 3 अध्यायलाई पढ्नुहोस्, मेडिटेट गर्नुहोस्, मनन गर्नुहोस्। परमेश्वरले हाम्रो जीवनमा के गर्न चाहनुहुन्छ उहाँले गर्नुहुन्छ। आमेन। एउटा मन जो स्वर्गका कुराहरूमा अडिएको छ, एउटा मन जो स्वर्गका कुराहरूमा अडिएको छ, A mind that is set towards heaven. हाम्रो मन त्यो हुनुपर्छ, स्वर्गको कुराहरूमा अडिएको हुनुपर्छ, संसारको कुराहरूमा होइन। हामीलाई संसारले धेरैचोटि हामीलाई बाधा पुर्याउँछ, तर जसले संसारलाई जित्नुभयो उहाँलाई हामी पछ्याउँछौँ भने उहाँले हामीलाई त्यो जित्ने क्षमता दिनुहुन्छ। अनि त्यो पुनरुत्थानको शक्तिद्वारा मात्रै सम्भव छ। आमेन। पुनरुत्थानको शक्तिद्वारा। कलसी 3:1 खोज भन्ने शब्द प्रयोग गरेको छ। खोज, खोज्नेले के गर्छ? भेटाउँछ भनेको छ कि छैन? खोज तिमीले भेटाउनेछ भने, खोज भन्ने शब्द अब खोज्नुपर्ने कुरा, जसले हाम्रो इच्छा, चाहना र जोसलाई देखाउँछ। खोज भन्ने कुरा तपाईँले खोज्नु हुँदाखेरि त्यो इच्छा नभई खोज्नुहुन्छ? हजुर, कसैले आज त्यहाँनिर 1 किलो सुन झारे अरे भन्छ, त्यो जङ्गलमा झारेको छ अरे, यस्तो यस्तो जङ्गलमा भनेपछि आम्मा खोज्नु जानेहरू कस्तो जोसिलो भएर जान्छ है। आम्मामामा, चाहना पनि हुन्छ, फेरि भेटायो भने म यस्तो गर्छु भनेर गर्दैन, जसले भेट्छ उसले नै लान्छ भनेर त्यहाँनिर त्यस्तो कुरा घोषणा गरिदियो भने के हुन्छ? आम्मामा जाउँ कि नजाउँ भन्दै जान्छ, जोसले भरेर जान्छ नि। आम्मामामा, त्यतिखेर मान्छेको जीवनमा जोस देख्छ कि देख्दैन? पगला हुन्छ होला कतिजना त, भेट्यो भने दङ्गै लड्छ होला है, लड्दैन? हिरा भेटायो भने के हुन्छ? डायमन्ड भेटायो भने के हुन्छ? आमा है, चाहना, इच्छा है, खोज भन्ने कुराहरू चाहिँ अल्छी लागि लागि खोज्ने होइन नि त।
माथिका कुराहरू खोज्दाखेरि पनि त्यो चाहना, इच्छा र जोसमा चाहिँ खोज्नुपर्छ। आमेन। माथिका कुराहरूलाई खोज्नका लागि अल्छी लाग्दो भएर खोज्छ। कतिजनाले त यति हो, के खोज्नु पाइन्छ र त है, सबै कुरा यहाँ छ, हामीले बोकेर हिँड्छ तर पढ्दैन मान्छेहरूले। हप्तामा मुस्किलले एकताल खोल्छ होला बाइबल। कतिजनाले खोल्छ बाइबल हप्तामा? हात उठेन त, भनेपछि एभ्री डे खोल्नुहुन्छ होला है। हो, कतिजना खोज्नुको लागि आमामा बिहान हो टाप्टी क्लासमा बिहानै 7:30 आइपुग्छ यहाँ, आँखा मिच्दै आँखा मार्दै आइपुग्छ यहाँ खोजेको। त्यो चाहना बोकेर आउँदैछ, म पनि I want to be like Jesus, म पनि येशू जस्तै हुन चाहन्छु, म त्यो स्वर्गीय धन पाउन चाहन्छु, म मेरो मन चाहिँ स्वर्गको कुराहरूमा म अडाउन चाहन्छु। त्यस्तो व्यक्तिहरू बिहान जोससँग आउँछ नि, आमामा कोही त जुरुक्कै उठेर आउँछ, त्यत्तिकै हाफ प्यान्ट लगाएर आउँछ। हेर्दा हाम्रो भाइ हाफ प्यान्टमा आइरहेको छ, जोस अब त्यो के बिहानै उठेर। त्यसरी हामी जोसपूर्ण हामी खोजी गर्नुको लागि तयार हुनुपर्छ। आमेन। हरेस लाग्दो माया लाग्दो भएर होइन, माथिका कुरालाई खोज्ने कुरा, आफ्नो हृदयलाई माथिका कुराहरूमा लगाऊ भन्ने कुरा, हृदयले के चाहेको छ भन्ने कुरालाई बताउँछ। फेरि खोज्ने कुरामा चाहिँ हृदयले के चाहेको छ, हृदयले के चाहेको छ? तपाईँले माथिको कुराहरूलाई खोज्नु हुँदा तपाईँको हृदयले के चाहेको छ? येशू। आमेन। Your heart must long for Jesus. Longing for more, more भन्छ नि हामी, दिल माङ्गे मोर भन्छ नि। पहिला पेप्सीको एडभर्टिजमेन्ट आउँथ्यो नि, दिल माङ्गे मोर। आमामा, अहिले त त्यो एडभर्टिजमेन्ट आउँदैन, लङ्गिङ फर मोर भन्ने। येशू चाहिँ हाम्रो हृदयले चाहेको व्यक्ति हो। आमेन। येशूलाई चाहिँ हामीले खोज्नुपर्छ हरेक दिन। येशूलाई चाहिँ हामीले हाम्रो हृदयले चाहना गर्नुपर्छ। हाम्रो हृदयको चाहना नै येशू हुनुपर्छ। आमेन। संसारको धन सम्पत्ति होइन, त्यो सेकेन्डरीमा आउँछ। यशैया 26:3 के भन्छ? जसको मन तपाईमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनकि त्यसले तपाईँमाथि भरोसा राख्छ। आमेन। यशैयाले भन्छ, आज मान्छेले शान्ति छ, मलाई शान्ति नै छैन भनेर अस्तिको पालि को कोलाई शान्ति चाहियो भन्दाखेरि धेरैजनाको हात उठेको थियो। भन्नुको मतलब चाहिँ अझै पनि अशान्तिमै जिउँदै रहेछ। त्यो रियालिटी हो। ओके, अब शान्ति चाहिँ त्यसै आउँदैन। शान्ति चाहिँ कहाँ आउँछ? टाउकोमा, भुँडीमा आउँछ शान्ति कि कहाँ आउँछ शान्ति? मनमा। मनमा आउँछ नि त शान्ति है। अनि त्यो मनमा चाहिँ तपाईँले शैतानिक कुराहरू हाल्यो भने कहाँ शान्ति हुन्छ? आमामामा, शैतानले यति डरलाग्दो डिस्टर्ब गर्छ, संसारको कुराहरू ल्याएर त्यो मनलाई त खैला बैला गरेर भुइँचालो लागेर त्यहाँनिर सुनामी आएर किसिम हुन्छ। तर शान्ति कसरी आउँछ अरे? शान्ति बहिनीलाई साथमा राखेर कि शान्ता बहादुरलाई? हजुर, शान्ति कसरी आउँछ यहाँ भनेपछि यशैया 26:3 भन्छ, जसको मन तपाईँमा अडिएको छ, जसको मन येशूमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ। आमेन। किनभने त्यसले तपाईँमाथि भरोसा राख्दछ। परमेश्वरको वचनले भनेको, मैले आफै बनाएर भनेको होइन, यशैया 26:3 भन्दछ। ख्रीष्टमा नयाँ सृष्टि हो भने तिमीले पृथ्वीमा भएको कुरामा मन अडाउनु हुँदैन र स्वर्गका कुराहरूमा ध्यान दिनुपर्छ। समय एकदमै नपुग्ला जस्तो भयो होइन, हामी नेक्स्ट पेजमा जानेछौँ। पृथ्वीका कुराहरू, पृथ्वीका कुराहरू।
तपाईँलाई म यो मेसेज म वाट्सएपमा पठाइदिन्छु। पृथ्वीका कुराहरू आफ्नो निम्ति पृथ्वीमा स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन। किनकि जहाँ तिम्रो धन हुन्छ, त्यहीँ तिम्रो मन पनि हुन्छ भनेर प्रभु येशूले भन्नुभयो। आमेन। डाँडाको उपदेशमा जहाँ तिम्रो धन छ, त्यहाँ तिम्रो मन पनि हुन्छ। पृथ्वीका कुराहरूमा मन नलगाऊ। किन हामीले हाम्रो हृदय र मनलाई स्वर्गका कुराहरूमा लगाउनु? किन? Why? Why should we set our hearts and minds on heavenly things? किन भन्नुहोस् त? त्यहाँनिर कलसीको पुस्तकले बताउँछ। नेक्स्ट, किन भन्दाखेरि, किनभने हामीहरू ख्रीष्टसँग मरेका छौँ। भन्नुहोस् त, किनभने हामी ख्रीष्टसँग मरेका छौँ र हामीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाएको छ। त्यसैले हामीले स्वर्गका कुराहरूमा मन लगाउनुपर्छ। हाम्रो हृदय र मन चाहिँ स्वर्गको कुराहरूमा लगाउनुपर्छ। आमेन। दोस्रो, किन चाहिँ हामी स्वर्गका कुराहरूमा हामीले हाम्रो हृदय र मन लगाउनु? किनभने भन्नुहोस्, हामी यस संसारको होइनौँ। कतिजनाले यस संसारको होइन भने किन चाहिँ प्रभुले यही संसारमा राख्नु भएको त्यसो प्रश्न गऱ्यो भने आजै उठाइदिएला नि। आइज छोरा, आइज छोरी, आइज न। हामी यहाँनिर केही क्षणको लागि मात्रै छौँ। 60, 70 वर्ष, 90, 100 वर्ष मरेर कतिजनाले 100 पनि क्रस गर्छ। अबको जेनेरेसनले त मुस्किल पर्छ, जङ्क फुड मात्रै खान्छ। मेरो छोराछोरीहरू खालि केएफसी अनि चिकन फ्राई हो त्यस्तो मात्रै खोज्छ। किचनमा यस्तो आउँछ, यस्तो के छ आज भन्छ। अबको जेनेरेसनहरू लामो समय बाँच्छ जस्तो लाग्दैन मलाई। हिजो मैले एडन रोङोङ सरलाई हेर्दै थिएँ, उहाँको बर्थडे रहेछ, 79th birthday. मैले सोच्दै थिएँ हामी पुग्छ कि त 79 है, पुग्छ कि त? उहाँहरू उहिलेको अब दही मही खाएको मान्छेहरू, हामी त उहिलेको होइन, सबै यहाँ त अहिले फ्याक्ट्रीबाट निकालेको दही र मही खान्छ। अनि कहाँ गाई त देख्दै देख्दैन फ्याक्ट्रीमा, खालि दुध मात्रै निस्किन्छ, प्याकेट प्याकेट निस्किन्छ। त्यस्तो दुधहरू खान्छ। म त खाँदिनँ, त्यो खायो ग्यास भइहाल्छ। किनभने हामी यस संसारको होइनौँ। फिलिपी 3:20मा त्यहाँ पनि सायद एकदमै नागरिकको समस्या भइरहेको थियो होला। मलाई यो देशको नागरिक चाहिन्छ, मलाई यो देशको, मलाई अमेरिकन सिटिजनसिप चाहिन्छ, मलाई युरोपको चाहिन्छ भन्दै थियो होला सायद। पावलले के भन्नुभयो? त्यस्तो त भनेको थिएन होला, तर कतिजनाले त्यही सोच्दै थियो होला। पावलले के भन्नुभयो फिलिपी 3:20मा? तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। आमेन। हामी कसको प्रतीक्षा गर्छौँ? ख्रीष्ट येशू। हाम्रो नागरिक कहाँ छ? हामी डुअल सिटिजन भएको मान्छेहरू, एउटा संसारमा छ नागरिक, अर्को चाहिँ स्वर्गमा छ। हामी डुअल सिटिजन भएको, तर कतिजनाले डुअल सिटिजन पाउँदैन। जसले ख्रीष्टलाई पाएको छैन उनीहरूको त सिङ्गल सिटिजन मात्रै छ, खालि यहीँ मात्रै छ, माथि पाउँदैन, एन्ट्री पाउँदैन। पाउँछ एन्ट्री? एन्ट्री पाउनुको लागि तपाईँकोमा चाहियो नि त सिटिजनसिप। पहिलो पत्रुस 2:11 भन्छ, प्रिय हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि विदेशी र प्रवासीहरू हौ भनी जानेर तिमीहरूको आत्माको विरुद्धमा लडाइँ गर्ने शारीरिक अभिलाषाहरूबाट अलग रह भन्दैछ। हामी चाहिँ यो ठाउँमा विदेशी हो, प्रवासी हो। यो संसारमा चाहिँ हामी विदेशी र प्रवासीको रूपमा छौँ। त्यसले गर्दाखेरि तिमीहरूको आत्माको विरुद्धमा लडाइँ गर्ने शारीरिक अभिलाषाहरूबाट अलग रह भन्दैछ त्यहाँ। धेरैचोटि होइन, मलाई त यहीँ चाहिन्छ, म त यहीँबाट कतै पनि जाँदिनँ, मलाई यहीँ चाहिन्छ भने जस्तै हो। संसारकै कुरामा मात्रै ज्यादा ध्यान है।
तेस्रो हामीले किन चाहिँ येशू स्वर्गको कुराहरूमा हाम्रो हृदय र मन किन लगाउनु भन्दाखेरि, किनभने ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा हामीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौँ। हामी महिमामा प्रकट हुनुको लागि हामीले हाम्रो मन र हृदयलाई माथिका कुराहरूमा लगाउनु एकदमै अनिवार्य छ। संसारकै कुरामा मन लगायो भने एक दिन त्यो संसारले नै तानेर लान सक्छ, बुझ्नुहुँदैछ? तर माथिका कुराहरूमा मन लगाउनु भयो भने तपाईँलाई त्यो कुराहरूको आशा हुन्छ, हाम्रो जीवन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा। अनि येशू ख्रीष्ट प्रकट हुनुहुँदाखेरि हामी पनि उहाँसँग महिमामा प्रकट हुनेछौँ भन्ने कुरामा हामी आइपुग्छौँ। रोमी 8:19 भन्छ, सृष्टि बडो उत्कण्ठाले परमेश्वरको पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ भन्दछ। अब सृष्टिले पनि एक दिन परमेश्वरको पुत्रहरू प्रकट हुने कुरालाई प्रतीक्षा पर्खेर बसिरहेछ सृष्टिले पनि। एक दिन सृष्टिले पनि हाम्रो महिमित आशालाई देख्नेछौँ पुरा भएको। हामी पनि येशूसँग महिमामा आउँदै गरेको सृष्टिले पनि देख्छ। सृष्टि पनि हाम्रो साक्षी हुनेछ त्यतिखेर। आमेन। अनि सृष्टिले पनि नयाँ जीवन पाउँछ भनेको छ बाइबलले। सृष्टिले पनि नयाँ जीवन पाउँछ। अब हामीले किन चाहिँ हाम्रो मन र हृदयलाई माथिका कुराहरूमा मन लगाउनु भन्ने कुरालाई हामीले तीनवटा बुँदालाई हामीले हेऱ्यौँ भनेदेखि अब अर्को कुरा चाहिँ इम्प्लिमेन्टेसन भन्छ, त्यो चाहिँ व्यवहारिक रूपमा कसरी उतार्ने, हाउ भन्ने प्रश्न चाहिँ एकदमै एक्सन साथ मात्रै पुरा हुन्छ। हाउ भन्ने बित्तिकै, कसरी भन्ने बित्तिकै अब त्यहाँनिर तपाईँलाई बिरयानी साह्रो खानु मन लाग्यो अरे, बिरयानी चाहिँ यस्तो मिठो हुन्छ भनेर बिरयानीको एकदम गुणगान ज्यादा भयो, अब कसरी बनाउने, कसरी खाने भन्ने कुरामा चाहिँ अब त्यहाँ एक्सन आउँछ है, एक्सनको कुराहरू आउँछ। यहाँ चाहिँ अब माथिका कुराहरूमा मन किन लगाउनु भन्ने कुरालाई हामीले हेऱ्यौँ भने अब कसरी माथिका कुराहरूमा मन लगाउनु भन्ने प्रश्न उठेको छ। त्यो चाहिँ इम्प्लिमेन्टेसन, हाम्रो जीवनमा इम्प्लिमेन्ट गर्नुपर्ने कुराहरू। नेक्स्ट, कसरी परमेश्वरबाट नआएको हरेक कुराहरूलाई इन्कार गरेर, रिजेक्ट गरेर, यदि परमेश्वरबाट आएको होइन भने त्यो कुरालाई म के गर्छु? इन्कार गर्छु। इन्कार गरेर, परमेश्वरबाट नआएको हरेक कुरालाई इन्कार गरेर बाइबलको वचनले के भन्छ? पहिलो यूहन्ना 2:15-17 संसारलाई वा संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएको सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएको होइन, तर संसारबाट आएको। तीनवटा कुरा, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी, यो तीनवटा क्याटेगोरीहरू छ। यो तीनवटा क्याटेगोरीबाट आएको कुराहरू चाहिँ पिताबाट आएको होइन, यो चाहिँ संसारबाट आएको। त्यसलाई चाहिँ हाम्रो जीवनमा इन्कार गर्नु सक्नुपर्छ। त्यो तीनवटा क्याटेगोरीबाट आएको कुराहरू चाहिँ हामीले इन्कार गर्नु सक्नुपर्छ, नत्र भने हामी ख्रीष्टसँगै बिउतेको छौँ या छैन भन्ने कुरा त्यहाँ छर्लङ्गै देखिन्छ। पुनरुत्थान कसरी हुन्छ भनेपछि पुनरुत्थान चाहिँ मृत्यु बिना चाहिँ हुँदैन। भन्नुको मतलब मरेको छैन भनेको। जुन मान्छे मरेको छैन उसको पुनरुत्थान हुने आशै छैन। पुरानो कुराको लागि मर्नुपर्छ। हामीले आफूलाई इन्कार गर्नु भनेको चाहिँ मर्नु भनेको। पुरानो सोच विचारहरूलाई इन्कार गर्नु भनेको चाहिँ मर्नु। हामी every day we must die to our self. हामी हाम्रो लागि चाहिँ मर्नुपर्छ। Every day we must die भनेनौँ भनेदेखि ख्रीष्टसँगै बिउतेको हुन सक्दैन, ख्रीष्टसँगै हामी बौरी उठ्न सक्दैनौँ। मर्नै नचाहनेहरू कसरी बिउत्छ?
याकुब 4:4 भन्छ, व्यभिचारी मानिस हो, संसारसँग मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसै कारण जो संसारसँग मित्र हुनु चाहन्छ त्यसले आफूलाई परमेश्वरको शत्रु बनाउँछ। तपाईँहरू कतिजना परमेश्वरको शत्रु हुनुभएको छ मलाई थाहा छैन, तर तपाईँको जीवन, सोच, विचार, तपाईँको मन, हृदयका कुराहरूले बताउँछ। दोस्रो कसरी भन्दाखेरि निरन्तर अनुशासनको जीवन विकास गरेर, by developing a life continual discipline. धेरैचोटि हामी डिसिप्लिन, हाम्रो जीवनलाई डिसिप्लिन गर्न चाहँदैनौँ। छिटो उठेर प्रार्थना गर्ने, अध्ययन गर्ने, ए चलेका 10 बजीसम्म सुत्ने, 11 बजीसम्म सुत्ने, उठाएन भने 12 बजीसम्म सुत्ने, एकैचोटि लन्च, ब्रन्च, ब्रेकफास्ट र लन्च एकैचोटि खान्छु। एक महिनासम्म ननुहाउने, एक हप्तासम्म दाँत नमोल्ने, त्यो अनुशासन नभएको क्या, डिसिप्लिन नभएको, प्रार्थनै नगर्ने, जे पाए त्यही गर्ने। कुकुरले पो जे पाए त्यही गर्नु मन पराउँछ र त्यसलाई अनुमति पनि दिएको छ सरकारले, दिएको छैन? कुकुरले जे पनि गर्नु सक्छ स्ट्रिटमा ओपनली, त्यसले जे खानु मन लाग्छ खानु सक्छ, जे गर्नु मन लाग्छ गर्नु सक्छ। तर हामी कुकुरसँग दाँच्ने हो? हामीले आफूलाई कुकुर जस्तो बनाउने हो? होइन नि। डिसिप्लिन भन्ने हुनुपर्छ। डिसिप्लिन छैन भने के हुन्छ हाम्रो लाइफ? के हुन्छ? घिनलाग्दो हुन्छ। भन्नुहोस् त। डिसिप्लिन भन्ने कुरा, त्यो डिसिप्लिनलाई चाहिँ विकास गराउनु पर्यो। आज म अब यो खाँदिनँ, भोलि पनि खाँदिनँ, पर्सि पनि खाँदिनँ, खाँदै खाँदिनँ भन्नु पर्यो। आमेन। त्यहाँ के भन्छ? निरन्तर, एक हप्ता मात्रै नखानु भनेछ, निरन्तर रूपमा। जुन ठाउँमा तपाईँ जाँदाखेरि तपाईँको बदनाम हुन्छ, त्यो ठाउँमा म जाँदै जाँदिनँ, जाँदै जाँदिनँ, एक जाँदिनँ, दुई जाँदिनँ, तिन जाँदिनँ, जाँदै जाँदिनँ भन्नु पर्यो। निरन्तर। एक दिन गरेर हुन्छ, एक दिन झाडु बढालेर हुन्छ घरमा, एक दिन भात खाएर हुन्छ, एक दिन भाँडा मोलेर हुन्छ, निरन्तर। That is discipline. हाम्रो जीवनमा पनि त्यही हुनुपर्छ, डिसिप्लिन। रोमी 12:2 भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ। आमेन। आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भनेछ। आमेन। कति शक्तिशाली कुरा छ। सबै कुरा परमेश्वरकै वचनमा छ, तर हामी वचन अनुसार जिउनु मन लाग्दैन नि त, होइन? किनभने त्यो मनमा संसारको कुरा हालेको छ नि त, अनि संसारको कुराले मनलाई के गरिसकेको छ? उडाइलगेको छ। संसारले उडाइलग्यो मेरो मनलाई भन्ने एउटा गाना पनि बनाएर गाउँदा हुन्छ। डाँडामा बसिकन, यहाँ त डाँडा पनि छैन, सेन्ट थोमस माउन्टको त्यहाँ डाँडामा गएर गायो भनेदेखि हुन्छ। त्यसमा मेलोडीहरू हाल्नु पऱ्यो भने हाम्रो निरज भाइले दामी हालिदिइहाल्छ, होइन भाइ? त्यस्तो गानामा त हाल्दैन भन्दैछ पास्टर आमाले, किन निरज भाइको मन थाहा छ नि त। त्यस्तो अर्थ न अर्थको गानामा कहाँ म त्यस्तो मेलोडी हाल्ने है भाइ। तेस्रो, स्वस्थ सङ्गतिलाई विकास गरेर हाम्रो सङ्गतिलाई हामीले हेल्थी राख्नुपर्छ, त्यसलाई डेभलप गर्नुपर्छ अघि, अनि त्यो सङ्गतिमा हामी बढ्नुपर्छ। पहिलो कोरिन्थी 15:33 भन्छ, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। खराब सङ्गतले, त्यही त bad companies ruin our character. त्यसले गर्दा हामी धेरै हाम्रो सङ्गति कोसँग हुँदैछ त्यो हामीले विचार गर्नुपर्छ, सोच्नुपर्छ। यदि नराम्रो व्यक्तिहरूसँग हाम्रो सङ्गति हुँदैछ भनेदेखि त्यो कुराहरू हामीमा सर्न सक्छ। त्यसले हाम्रो क्यारेक्टर, चरित्रलाई बिगार्छ। पिउने, तान्ने, नराम्रो काम गर्ने, नराम्रो सोच्ने है, बदमासहरूसँग तपाईँले सङ्गति गर्नु थाल्यो भनेदेखि त्यसले चाहिँ हाम्रो सङ्गतलाई, हाम्रो क्यारेक्टरलाई, चरित्रलाई चाहिँ बिगार्छ। त्यसले गर्दा you have to be careful. तपाईँले 24 घन्टामा बेसी समय कस्तो व्यक्तिहरूसँग बिताउनु हुँदैछ, त्यसले तपाईँको भविष्यको बाटो बनाउँछ। तपाईँको भविष्यलाई त्यसले तिखार्दै लान्छ, असल कि त खराब कुरामा। चौथो, लगातार प्रार्थनाको जीवनलाई विकास गरेर, निरन्तर प्रार्थनाको जीवनलाई विकास गरेर, म आज मात्रै प्रार्थना गर्छु दिनभरि, त्यहाँबाट एक महिना गर्दिनँ भनेर हुन्छ? एक महिनाको लागि म आज एक दिन छुट्टी पाएको छु कि म दिनभरि प्रार्थना गरेर बस्छु, त्यहाँबाट एक महिना चाहिँ म टाइम पनि पाउँदैन भनेर हुन्छ? प्रार्थनाको जीवनले चाहिँ हामीलाई बनाउँछ। आमेन। यो बिहान तपाईँले आफूलाई यसो विचार गर्नुहोस् न, कतिको प्रार्थना गर्नुहुँदैछ? How is your prayer life? तपाईँको प्रार्थनाको जीवन कस्तो छ यो बिहान? कस्तो छ? प्रश्न गर्नुहोस्। Prayer is the backbone of every believer. प्रार्थना हरेक विश्वासीको मेरुदण्ड हो, मेरुदण्ड, ब्याकबोन, पछाडिको हाड, कि पछाडिको हाड। हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ र हामी एउटा गाना गाउनेछौँ। यदि ख्रीष्टसँगै हामी बिउतेका छौँ भने माथिका कुराहरूलाई खोज भनेर प्रार्थनासहित हामी गाउनेछौँ र घरमा गएर हामी कलस्सी 3 अध्यायलाई हामी अध्ययन गर्नेछौँ, मनन गर्नेछौँ। अनि साँच्चै नै इस्टरको दिन, आजको दिनमा परमेश्वरको वचनले हामीलाई यदि ख्रीष्टसँग हामी बिउतेको छौँ भनेदेखि, येशू त बिउताउनु भयो, तर हामी बिउतेको छौँ कि छैन भन्ने कुरा चाहिँ परमेश्वरको वचनले हामीलाई छर्लङ्गै पार्छ र हाम्रो जीवनशैलीले पनि बताउँछ। हाम्रो सोच विचारले, हाम्रो मन, हाम्रो हृदय कुन कुरामा अडिएको छ भन्ने कुराले पनि छर्लङ्गै बताउँछ। यदि आजको दिन यदि हाम्रो मन, हाम्रो हृदय सही कुरामा, परमेश्वरको कुराहरूमा, स्वर्गका कुराहरूमा छैन, अडेको छैन भनेदेखि हामीले आफैलाई म पनि येशू ख्रीष्टसँग बिउतेको छु भन्नु, त्यो गलत, त्यो झुट हुन्छ। र आज निर्णय गरौँ, हाम्रो निर्णयको साथमा यो भजन हामीले गाउँ, एउटा प्रार्थनाको रूपमा हामी गाउँ। Thank you, Jesus. Thank you, Lord.
यदि ख्रीष्टसँगै बिउतिएका छौँ भने, यदि ख्रीष्टसँगै बिउतिएका छौँ भने, माथिका कुराहरू खोज, स्वर्गका कुराहरू खोज, माथिका कुराहरू खोज, स्वर्गका
Thank you, Jesus.